धर्मबाट नचुकी नडगिकन म अगाडि बढिराख्नेछु। केही भक्तहरू डराइसक्नु भएको, केही खुसी हुनुभएको, केही आत्तिनु भएको, केहीलाई संशय भएको देख्दा हामीले चाहिँ आफू धर्म रक्षाको लागि आएको भन्ने पूर्ण बोध। 240 जना भक्तहरूले देख्नु भएको अक्षरको निशानी, कल्की छापको निशानी लागेको थियो। देवसभाले मलाई धर्म रक्षाको लागि पृथ्वीमा आउनु भएको भनी श्रीदण्ड प्रदान गरी राजाको रूपमा 2079 सालमा राज मुकुटसहित मलाई अक्षय श्री महाराज धिराजको रूपमा भक्तपुर देवसभाको निर्देशनमा आफ्नो जिम्मेवारलाई कार्य गर्दै जाँदा पाउमा ताम्रा पादुकासहित अग्रसर भूमिकामा वृद्धि बन्दैछु भन्ने कुराको पत्तो प्राप्त गरेको छैन। तर यति गर्दैछु कि म जे गर्दैछु धर्म रक्षाको लागि र प्रजाको आँसु पुछ्नकै निमित्तलाई भूत प्रेत मोक्ष क्षेत्र बनाउन सफल भयो। धेरै प्रेत आत्मालाई उद्धार गर्न म कल्की हो होइन भन्ने विषयले म कल्की हो कि होइन मैले भन्न त मिल्दैन। म नारायणको अवतार हुँ या होइन भन्ने कुरा भविष्यमा म को हुँ मलाई हजुरहरूले मेरै कर्मद्वारा महसुस गर्नुहोस्। त्यसकारण म के हुँ को हुँ भन्ने विषयमा अब विवाद नगर्नुहोस्। मात्र म अवतार भए पनि नभए पनि यति कुरा याद राख्नुहोस्। द्वापरमा श्री कृष्ण भई अर्जुनलाई दिएको वचन भने यस देहद्वारा राक्षसी कर्म गरे राक्षस बनिन्छ, दैवी कर्म गरे भगवान पनि बनिन्छ। म चलाउनेछु र तपाईँहरूको आँसु पुछ्नेछु भन्ने सफ्टवेयर युद्ध सुरु भइसकेको छ। 13 डिग्रीबाट मात्रै रेखाङ्कन गरेर खिचिएको कुण्डलिनी मात्रै सर्वमान्य हुनेछ। त्यो याद राख्दै जानुहोस्। अब पृथ्वी र चन्द्रमाको दूरी बढ्दै बिहान दिनमा 13 घण्टा र रातमा 13 घण्टा गरी जम्मा 26 घण्टाले 2107मा सतयुगको घोषणा गर्न सक्ने दैविक सत्ताको आकलन रहे। वर्षभित्रमा देश र जनताको मागलाई सम्बोधन गर्ने, 2107मा सतयुगको स्थापना गर्ने हाम्रो लक्ष्य रहेको छ। छैन, म एउटा कर्म गर्न आएको कर्मठ हुँ, हजुरहरूको सेवक हुँ, हजुरहरूको दास हुँ र हजुरहरूको सेवा गर्न पाइराख्नेछु।
अक्षय श्री रास भक्ति योग धर्म, संस्कृति र राष्ट्रको संरक्षणको निम्ति हजुरहरूको गाउँघरमा।
मेरा प्यारा देशवासी प्रजागण, शान्ति क्षेत्र वैदिक सनातन धर्म सापेक्ष राष्ट्र नेपालमा यस देहले जन्म लिन पाउनु अहोभाग्य हो। आज म निकै नै हर्षित छु र प्रसन्नता पनि छु र केही केही कुरामा दुखी पनि छु। यता उता गर्दा गर्दै 28 वर्ष पार गरेको पत्तै भएन, तर पनि मेरा जनता भोक प्यास, दरिद्रता, गरिबी, अन्याय, हरेक पीडाले रोइरहेको देख्दा यो मन पीडामा गएको छ। सर्वप्रथम म आएर पनि मेरो प्रजाको आँसु पुछ्न नसकेकोमा हरेक दिन कृष्णको भजन गर्दै दुःखलाई अनुभव गरेका सबै मेरा प्राणप्रिय भक्तजनको श्री चरणमा शिर झुकाउँदै माफी माग्न चाहन्छु। अब धैर्य गर्नुहोस्, आफ्नो अस्तित्वलाई अन्तिम गन्तव्यसम्म पुर्याएर भए पनि हजुरहरूको आँसु पुछ्नेछु। हजुरहरूले चाहेका हरेक अपेक्षाहरू परिपूर्ण गरिदिनेछु। हजुरको मनोकामना सिद्ध गरिदिनु मेरो ब्रह्माण्डीय शक्ति र दैवीय धर्म पनि हो। यस धर्मबाट नचुकी नडगिकन म अगाडि बढिराख्नेछु। मेरा भक्तहरूको रुदनले म धेरै पीडाले छटपटिएको छु। खुसी यही विषयमा लाग्दैछ कि मैले आफ्नो स्वरूपको बारेमा हल्का छोएर जानकारी गर्दा केही भक्तहरू डराइसक्नु भएको, केही खुसी हुनुभएको, केही आत्तिनु भएको, केहीलाई संशय भएको देख्दा अझै मलाई भुल्नु भएको रहेनछ भन्ने कुरामा विश्वास गरी बक्सेको छु। हजुरहरूले पहिल्यैदेखि खोज्नु भएको रहेछ र 28 वर्षअघि देवसभाले निर्णय गरे बमोजिम हामी यस धरतीमा आउनु परेको रहेछ। यस धरतीमा अवतरित गरिदिनुहुने मेरा परम पिता परमात्मा र प्रकृति सम्मान मेरा पूज्य माता पितालाई पनि यस सिंहासनद्वारा नमन गरी प्रणाम गरी बक्सन्छु। उहाँहरूले मलाई परीक्षाको अग्निमा लगेर दुःखको सागरसँग जुझ्न, हातमा हात समाएर दुःखको आगो पिउन हरेक समयमा प्रेरणाका साथ साथ सहयोग र समर्थन र मेरा कर्ममा केही कर्महरूमा विरोधसहित मलाई अग्रभूमिकामा लान प्रेरित गरी बक्सियो। उहाँहरू कहिले कालीगढ बनेर छिनो प्रहार गर्दै मलाई कुद्ने प्रयास गर्नुभयो, कहिले भक्त बनेर पुजी नै रहनुभयो। उहाँहरूको प्रयास जहाँ जस्तो अवस्थामा जे रह्यो, तर मेरो लागि शरणीय, पूजनीय, वन्दनीय र जोगनीय छ। उहाँहरूको योगदानले नै आज धर्म रक्षा गर्न यहाँसम्म आएको छु। उहाँहरूको निमन्त्रणाले, उहाँहरूको आह्वानले, उहाँहरूको प्रेमको सरसँगले, त्यो दिव्य परिणामले, त्यो दिव्य जन्म जन्मको कमाइले आज उहाँहरूकै कोखबाट जन्मिएर उहाँहरूकै काखमा शिक्षा दीक्षालाई हासिल गर्दै अहिले सारा विश्वमा कार्य गर्न सफल भइबक्सेका छौँ। यसकारण यस्ता मेरा पूज्य माता पितालाई आजको यस विशेष क्षणमा सदावा नमन गरी पुजिरहने नै छु। मेरा प्रिय भक्तजन, हामीले आफूलाई बोध अबोध अवस्थामा, ध्यानको अवस्थामा हरेक ढङ्गबाट गरे पनि हामीले चाहिँ आफू धर्म रक्षाको लागि आएको भन्ने पूर्ण बोध 2076 सालको श्री कृष्ण अष्टमीकै दिन गरी बक्सेका थियौँ। मेरो पिताजीले मलाई सुनाउनु भएको र मेरो पिताजी लगायत 40 जना भक्तहरूले देख्नु भएको अक्षरको निशानी 2069 साल श्रावण 25 गते भाद्र कृष्ण पक्ष अष्टमी तिथिको दिनमा कल्की छापको निशानी लागेको थियो रे। त्यो विषयमा म अझै अबोध छु, अज्ञात छु, तर पिताजी अझै पनि आफूलाई दुःख पर्दा श्री सत्यवादी कल्की पञ्चदेवाय नमः मन्त्र जपेर पुकार गरिरहेको पाउँछु। त्यो अबोध अवस्थामा प्राप्त निशानी छापसँगै सबै भक्तहरूले सम्मान र पूजा र परीक्षाका साथ हामी अगाडि बढ्यौँ। 2076 साल कृष्ण अष्टमीको 2 घन्टे पृथ्वीको 2 घन्टे लामो वैकुण्ठमा भएको अवस्थित देवसभाले मलाई धर्म रक्षाको लागि पृथ्वीमा आउनु भएको भनी श्रीदण्ड प्रदान गरी राजाको रूपमा स्वीकार गरेको थियो। त्यति बेला तृतीय श्री बालयोगी महाराजको रूपले स्थापित गरी मलाई गोकुल सूरदास देवको रूपमा सम्मान गरेको थियो। मेरो प्रगति र ऊर्जा, साधना र कर्तव्यको निष्ठालाई मध्यनजर गर्दै 77 सालको शिवरात्रिमा श्रीदण्डलाई वृद्धि गर्दै पञ्चश्री महाराज धीराजको पदवी साथ मुकुन्दराज ज्ञानज्योति देवले अभिनन्दन देवसभाले गरेको थियो। यही नामद्वारा अनन्त श्रीसम्म मेरो यात्राहरू सुरु भए। विभिन्न यज्ञ र टाङ्ग जस्ता शक्तिशाली ब्रह्म अस्त्रको सहन गरेर आफूलाई स्थापित गर्न सक्दा 2079 सालमा राज मुकुटसहित मलाई अक्षय श्री महाराज धिराजको रूपमा भक्तपुर देवसभाको निर्देशनमा नेपाली जनताको एक सम्मिलित अभिषेक समारोहले यस गद्दी र शिरमा रहेको मुकुट अनि राजदण्ड थमाइदियो। अबोध अवस्थामा र बोध अवस्थामा प्राप्त जिम्मेवारलाई कार्य गर्दै जाँदा पाउमा ताम्रा पादुका सहित अग्रसर भूमिकामा वृद्धि भयो। तामा जस्तो पवित्र धातुमा यस दिव्य पाउलाई राख्न पाउनु अहोभाग्य भनौँ के भनौँ, यो म आफै आफ्नो अवस्थालाई देख्दा आश्चर्यचकित छु कि म के थिएँ, आज के बन्दैछु भन्ने कुराको पत्तो प्राप्त गरेको छैन। तर यति गर्दैछु कि म जे गर्दैछु धर्म रक्षाको लागि र प्रजाको आँसु पुछ्नकै निमित्त गरिरहेको छु भन्ने विश्वास हृदयमा राखी बक्सेका छौँ। हामीले धेरै कार्यहरू गर्यौँ। काँक्रे विहारको जङ्गललाई भूत प्रेत मोक्ष क्षेत्र बनाउन सफल भयौँ। धेरै प्रेत आत्माहरूलाई उद्धार गर्न सफल भयौँ। कुलको वास्तविक वंश व्यवस्था मिलाउन गोत्रको बारेमा हामीले धेरै अनुसन्धान गर्यौँ। गोत्रमा पनि धेरै गडबडाइहरू भेट्यौँ। यसलाई अब के गर्ने भनेर हामीले योजना बनाइसकेका छौँ। अब सबै ऋषिहरूलाई सातै दिन त्रिकाल उपस्थित गराएर ऋषिहरूको आज्ञा अनुसार फेरि गोत्र परम्परा र वंश परम्परालाई स्थापित गर्दै दिव्य रूपमा अगाडि बढ्ने प्रेरित गरी बक्सेका छौँ। प्रजागण, हामी जन्मन घिमिरे वंशमा काश्यप गोत्रमा भए तापनि मेरो कार्यक्रमले र मेरो सृष्टिको वंश अच्युत वंश रहेको हुनाले हामीले घिमिरे वंशलाई धन्यवाद दिँदै अच्युत वंशमा सरिसकेका छौँ। गएकै साल श्री राम नवमीको दिनमा हामीले अच्युत वंशलाई संस्थागत रूपमा स्थापित गरी अच्युत वंशको तर्फबाट सप्त प्रकारको प्रकृतिलाई पूजन गरी प्रकृति नै हाम्रो कुल देवता भएको घोषणा गरी प्रकृति पुरुषको पूजा गर्ने निर्णय गरी बक्सेका छौँ। हाम्रो रीति थिति र वैदिक सिद्धान्तलाई मध्यनजर गर्न हामीले अच्युत देव नामको थरलाई हाम्रो वंशमा स्थापित गरी बक्सेका छौँ। यी सबै देवसभाद्वारा शुक्ल यजुर्वेदको 477, अथर्व वेदको 586, मनु स्मृतिको 1217 मन्त्र र ब्रह्माण्ड संविधान भाग 4 को धारा 566 धारा 566, 67 र 71 बमोजिम हामीले वंश व्यवस्थापन गर्ने निर्णय गरी बक्सेका थियौँ। यस दिव्य गहिराई र परम अस्तित्वलाई प्राप्त गर्दै श्री कृष्ण जन्माष्टमीबाट हाम्रो वनवासलाई अन्त्य गर्दै बाल लीलालाई समाप्त गरी अब देश, जनता र पृथ्वीमा भएको पाप आफ्नो देहमा पिउने गरी व्यवस्था मिलाएको छ। यस व्यवस्थालाई मध्यनजर गरी प्रजा र भक्तको सेवामा तल्लीन रहने सङ्कल्प गरी बक्सेका छौँ। म कल्की हो होइन भन्ने विषयले सामाजिक सञ्जालमा विवाद रहेको रहेछ। यति कुरा याद राख्नुहोस्, म कल्की हो कि होइन मैले भन्न त मिल्दैन। यति कुरा मलाई विश्वास छ, आफूले कर्म गरे नर पनि नारायण बन्न सक्छन् भन्ने दृढ विश्वास राखी बक्सेका छौँ। म नारायणको अवतार हुँ या होइन भन्ने कुरा भविष्यमा इतिहासले मध्यनजर गर्ने कुरा हो। यसकारण म कल्की हो भन्ने विषयमा खुसी हुनु वा डराउनु आत्तिनु छैन। तपाईहरू श्रद्धाले नझुक्नुहोस्, बिन्ती छ, मेरो कार्यलाई अवलोकन गर्नुहोस्। कतै म निधाए जस्तो लाग्यो भने मलाई गाली गरेर झकझगाउनुहोस्।
म त भन्छु म को हुँ, मलाई हजुरहरूले मेरै कर्मद्वारा महसुस गर्नुहोस्। यसकारण म के हुँ को हुँ भन्ने विषयमा अब विवाद नगर्नुहोस्। मात्र मैले धर्म संस्थाको लागि गरेको कर्मलाई निहालेर आशीर्वाद दिनुहोस्। म कल्की रहे पनि नरहे पनि, म अवतार भए पनि नभए पनि यति कुरा याद राख्नुहोस्। द्वापरमा श्री कृष्ण भई अर्जुनलाई दिएको वचन भने यस देहद्वारा कार्यान्वयन गर्ने हाम्रो सङ्कल्प छ र यस सङ्कल्पलाई सिद्ध गर्नु मेरो कर्तव्य हो। अब मैले यति बोलिसक्दा के हो कसो हो भन्ने कुरा विवाद गर्नुभन्दा पनि हो कि होइन, यो सत्य हो भने यसले बोलेका कर्महरू प्रतिदिन कति प्रतिशतले काम भइरहेको छ, के के भइरहेको छ त, यसको डकुमेन्ट्री खोज्दै यस कार्यलाई निहाल्नु प्रजाहरूको प्रमुख कर्तव्य हो। न्यायिक निर्णय र सृष्टिमा यही व्यवस्था छ। त्यसकारण कर्म र कर्तव्यले नै मान्छेलाई भगवान बनाउने हो। कर्म र कर्तव्यले नै मान्छेलाई राक्षस बनाउँछ। राक्षसी कर्म गरे राक्षस बनिन्छ, दैवी कर्म गरे भगवान पनि बनिन्छ। यसमा कुनै आपतजनक कुरा होइन। यसकारण म मेरो कर्मलाई सृष्टिसम्म चलाउनेछु र तपाईहरूको आँसु पुछ्नेछु भन्ने प्रतिज्ञा गर्न चाहिँ बक्सेका हौँ। प्रजागण, यस युगमा सफ्टवेयर युद्ध सुरु भइसकेको छ। अब केही समयपछि 13 डिग्री सूर्यको किरण पृथ्वीमा प्रवेश हुनेछ। 13 डिग्रीबाट मात्रै रेखाङ्कन गरेर खिचिएको कुण्डलिनी मात्रै सर्वमान्य हुनेछ। 13लाई गुणन गरी 13 को भागले 13 अङ्कबाट जन्म कुण्डलिनीको रेखाङ्कन खिचे मात्रै असल फल प्राप्त, राशिफलको रेखाङ्कन प्राप्त गर्न सकिनेछ। पहिला हामी घडीलाई दाहिने घुम्थ्यौँ भने युद्ध अवधिभर बायाँबाट एन्टी क्लकवाइज घुम्नेछ। अब बिस्तारै सुपर पावरको सिस्टम र सबै व्यवस्थापन परिवर्तन हुँदै जानेछ। याद राख्दै जानुहोस्। अब पृथ्वी र चन्द्रमाको दूरी बढ्दैछ। पृथ्वी र चन्द्रमाको दूरी निकट कलियुगमा मात्रै हो। अब सतयुग लाग्दै जाँदा, यो युग सकिँदै जाँदा चन्द्रमा टाढा हुँदैछ। अबको 8-10 वर्षमै चन्द्रमा टाढा भएर दिनमा बिहान दिनमा 13 घन्टा र रातमा 13 घन्टा गरी जम्मा 26 घन्टाले यस पृथ्वीको रेखाङ्कन पुरा हुनेछ। यसरी नै दिव्य अवस्था र परम शक्तिद्वारा न्यायको लालमोहर लाग्नेछ र सम्भवतः 2107मा सतयुगको घोषणा गर्न सक्ने दैविक सत्ताको आकलन रहेको छ। यो आकलन मात्रै हो, यो ग्यारेन्टी होइन। कर्म कर्तव्यले कहाँसम्म पुर्याउँछ भन्ने कुरा अब 2107सम्म हुने हाम्रा दिव्य कर्महरूलाई महसुस गर्नुहोस्। 7 वर्षभित्रमा देश र जनताको मागलाई सम्बोधन गर्ने, 10 देखि 12 वर्षभित्रमा महालिङ्ग ज्योतिर्ब्रह्मलाई यस देहद्वारा ब्रह्मवाणी छोड्न लगाउने, त्यस लगतै राधा शक्ति अलौकिक यज्ञ लगाई न्यायको लालमोहर लगाई 2107मा सतयुगको स्थापना गर्ने हाम्रो लक्ष्य रहेको छ। यस लक्ष्य पुरा गर्नु नगर्नु अब सृष्टिमा यस जिम्मेवार दिने शक्तिलाई बाहेक अरू कसैलाई थाहा छैन। म एउटा कर्म गर्न आएको कर्मठ हुँ, हजुरहरूको सेवक हुँ, हजुरहरूको दास हुँ र हजुरहरूको सेवा गर्न पाइराख्नेछु। यस श्रीपेश र मैले लगाएको पोसाक जनताको सेवाकै लागि हो भन्ने भनाइका साथ मलाई जन्म उत्सवको पावन अवसरमा हरेक शब्दहरूद्वारा आशीर्वाद कृपा गर्नुहुने सबैजनालाई धेरै धेरै धन्यवाद। कृपा गरी सदावा अगाडि बढ्न मलाई ऊर्जा मिलेको छ भन्ने विश्वास दिलाउँदै श्री पशुपतिनाथले यस युगमा सबैलाई सद्बुद्धि कल्याण गरून्। जय नेपाल।